स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। श्रीकृष्ण भगवानले अर्जुनलाई श्रीमद् भगवद् गीतामा बताउनु भएको छ, आफ्नो धर्मको पालना गर्नु एकदमै उचित रहन्छ। आफ्नो धर्मको पालना गर्दा गर्दै त्यही धर्ममा मर्नु बरु बेस रहन्छ, तर अर्को धर्मको पालना गर्नु हुँदैन भनेर बताउनु भएको छ। आज हामीले यही विषयमा स्वधर्म के हो त भन्ने विषयमा चर्चा गर्नेछौँ। साथीहरू नमस्ते, म हुँ राधाकृष्ण। अमेजिङ भिडियोको साथमा यथार्थ टिभीको पर्दामा स्वागत गर्न चाहन्छु। स्वधर्म के हो त? हजुरहरूलाई थाहा नै छ, आगो तातो हुन्छ, पानी चिसो हुन्छ। आगो कहिल्यै पनि चिसो हुँदैन, पानी कहिल्यै पनि तातो हुँदैन। हजुरले भन्नुहोला पानी तताउँदा तातो हुन्छ, तर केही समयको लागि मात्रै तातो हुन्छ, फेरि त्यो चिसो हुन्छ। किनकि आगोको धर्म हो तातो हुनु, पानीको धर्म हो चिसो हुनु। त्यस्तै प्रकारले सूर्य भगवान बिहान उदाउनुहुन्छ, साँझ अस्ताउनुहुन्छ, चन्द्र भगवान साँझ उदाएर बिहान अस्ताउनुहुन्छ। यो आफ्नो धर्म हो। त्यस्तै प्रकारले मनुष्यका पनि आफ्ना आफ्ना धर्महरू हुने गर्दछन्। यदि हजुर पिताजी हुनुहुन्छ भने छोरा छोरीलाई आफ्नो सन्तानलाई राम्रो संस्कार दिनु हजुरको धर्म हो। त्यस्तै प्रकारले हजुर शिक्षक हुनुहुन्छ भने विद्यार्थीहरूलाई राम्रो ज्ञान दिनु हजुरको धर्म हो भने, यदि हजुर ड्राइभर हुनुहुन्छ भने बसमा बसेका प्रत्येक व्यक्तिहरूलाई यथास्थानमा राम्रोसँग पुर्याउनु, सुरक्षित पुर्याउनु हजुरको धर्म हो। त्यस्तै प्रकारले हजुर यदि छोरो हुनुहुन्छ भने, हजुर सन्तान हुनुहुन्छ, हजुर पुत्र अथवा पुत्री, छोरा अथवा छोरी हुनुहुन्छ भने पिता माताको सेवा गर्नु हजुरको धर्म हो। उत्तमः चिन्तितं कुर्यात प्रोक्तकारी तु मध्यमः। श्रीमद् भागवतमा भनिएको छ, जुन सन्तानले माता पिताको सेवा गर्दछ, माता पिताको मनमा के चलिरहेको छ, उहाँहरूले के चाहनुहुन्छ भनेर उहाँहरूले नभनिकन इच्छाहरूको पूर्ण गर्दछ भने, ती इच्छाहरूको आपूर्ति गर्दछ भने, आफ्ना माता पिताका इच्छाहरू पुर्याइदिन्छ भने त्यस्तो सन्तान उत्तम हो। जुन सन्तानले माता पिताले भनेपछि माता पिताका इच्छाहरूको पूर्ण गर्दछ, माता पिताका इच्छाहरू पुर्याउँदछ भने त्यस्तो छोरो मध्यम हो। त्यस्तै प्रकारले जुन सन्तानले आफ्ना माता पिताले भनेको मान्दैन भने त्यस्तो सन्तान अधम हो। त्यसै कारणले माता पिताले भनेको मान्नु छोरा छोरीको पहिलो कर्तव्य हो, पहिलो धर्म हो। त्यस्तै प्रकारले क्षयाहे भूरि भोजनात् भनिएको छ, माता पिता जबसम्म जिउँदो हुनुहुन्छ तबसम्म सेवा गर्नु पुत्रको पहिलो धर्म हो भने माता पिताको देहान्तपछि माता पिताको नाउँमा दान दक्षिणा आदि गर्नु, कर्म आदि गर्नु पनि दोस्रो धर्म हो। त्यस्तै प्रकारले माता पिताको देहान्तपछि माता पिताको तिथि तिथिमा श्राद्धादि कर्म गर्नु छोरा छोरीको तेस्रो धर्म हो। यसरी छोरा छोरीहरूका आफ्ना धर्महरू हुने गर्दछन्। प्रत्येक व्यक्तिले आफ्नो धर्मको पालना गर्नुपर्दछ। धर्म भन्ने बित्तिकै व्यक्तिको एकातर्फ मन जाने गर्दछ, एउटै मात्रै दृष्टिकोण लिएर व्यक्तिहरू चल्ने गर्दछन्। तर वास्तवमा धर्म भनेको के हो भने त्यो भित्र रहेको तत्त्व हो। जस्तो प्रकारले नुन नुनिलो हुन्छ, यदि नुन नुनिलो नै नहुने हो भने के त्यसको धर्म रहला, के त्यसलाई कसैले किन्ला? त्यस्तै प्रकारले चिनी गुलियो हुन्छ, त्यो गुलियो हुनु चिनीको धर्म हो। तर यदि त्यो चिनी गुलियो नै छैन भने कसैले किन्ला त? कसैले किन्दैन। त्यसैले धर्म भनेको के हो भने आफू जिउने साधन हो। आफूमा जे हुनुपर्ने हो त्यो तत्त्व छ कि छैन, त्यही हो धर्म। जस्तो प्रकारले विद्यार्थीको धर्म भनेको ज्ञानको आर्जन गर्नु हो, ज्ञान प्राप्त गर्नु हो, विद्या प्राप्त गर्नु हो। यदि विद्यार्थी भएर पनि उसले आफ्नो धर्मको पालना गर्दैन, यानि कि विद्या आर्जन गर्दैन भने उसको जीवन व्यर्थ छ। यसरी जुन जुन व्यक्तिको जे जे पद छ, जुन जुन व्यक्ति जहाँ जहाँ बसेको छ, जुन जुन व्यक्तिको जुन जुन अवस्था छ, त्यही अवस्थाबाट आफ्नो धर्मको पालना गर्नु, आफ्नो कर्तव्यको पालना गर्नु नै मुख्य रूपमा धर्मको पालन हो। हजुरले आफैले विचार गर्नुहोस्, बिहान सूर्योदय भएन भने, साँझ चन्द्रको दर्शन भएन भने, आगो तातो भएन भने, पानी चिसो भएन भने हाम्रो जिन्दगी कसरी चल्ला? प्रत्येक प्रकृतिले पनि आफ्नो धर्म निभाइरहेको छ र हामीले पनि आफ्नो धर्म निभाउनुपर्छ। आजको लागि भने यति नै। यस्तै यस्तै अमेजिङ भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। नमस्ते।